चोरीको आतंक मच्याउने फ्रुटी ग्याङ, फिल्मी शैलीको चोरी धन्दा, सीसीटीभीले खुलाएको रहस्य, एउटी बेहोस महिलाबाट सुरु भएको सिनेमेटिक पुलिस अपरेसन, एक बोतल फ्रुटी अनि माल गायब। 18 वर्षपछि फेरि सक्रिय भयो पुरानै शैलीको गिरोह। एउटा अपरिचित मानिस तपाईसँग बाटोमा भेटिन्छ, ऊ भन्छ यता बैंक कहाँ छ, पैसा साट्नु पर्यो, अनि केही बेरमै भन्छ गर्मी छ, एउटा फ्रुटी त खाऊ न। तपाईँले सामान्य सद्भाव ठान्नुहुन्छ, फ्रुटी खानुहुन्छ, त्यसपछि तपाईँलाई केही याद रहँदैन। होस खुल्दा तपाईँ अस्पतालको बेडमा हुनुहुन्छ, शरीरमा लगाएका सुनका गरगहना छैनन्, मोबाइल छैन, पैसा पनि गायब। सुन्दा चलचित्रको दृश्य जस्तो लागे पनि काभ्रे, तनहुँ र अन्य जिल्लामा यस्तै शैलीमा घटना गराइएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरी अनुसन्धानले देखाएको तथ्यले एउटा यस्तो गिरोहको चित्र देखाउँछ जसले वर्षौंदेखि एउटै शैली अपनाइरहेको आशंका गरिएको छ। नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज म यही घटनाको सुरुदेखि अन्त्यसम्मको कथा बताउनेछु। एउटा बेहोस महिलाबाट सुरु भएको अनुसन्धानले घटनाको पुरानो तथ्य समेत बाहिर आएको छ। 2083 साल असार 1 गते दिउँसो करिब 3:40 जाँदा काभ्रेको बनेपा बस पार्क नजिक अचानक एक महिला सडक किनारामा बेहोस अवस्थामा भेटिन्। स्थानीयले तत्काल उद्धार गरेर अस्पताल पुर्याउँछन्। ती महिला थिइन् 52 वर्षीय निर कुमारी घोरासाइने। पहिलो नजरमा यो स्वास्थ्य समस्या जस्तो लाग्न सक्थ्यो, तर प्रहरीले घटनास्थल पुग्ने बित्तिकै एउटा फरक तस्बिर देख्न थाल्यो। महिलाको शरीरमा लगाइएका सुनका गरगहना गायब थिए, मोबाइल हराएको थियो, नगद पनि थिएन। यसले प्रहरीलाई स्पष्ट सङ्केत दियो, यो सामान्य बेहोस भएको घटना होइन।
Extreme Energy Drink.
अनि प्रहरीले पीडित महिलाले बताएअनुसार सीसीटीभी हेरेर लुटेरा ग्याङको हुलिया खोज्न थाल्यो। इलाका प्रहरी कार्यालय बनेपाको टोलीले घटनास्थल वरपर रहेका सबै सीसीटीभी फुटेज सङ्कलन गर्यो। घन्टौँसम्म भिडियो हेर्दै जाँदा एउटा दृश्यले अनुसन्धानको दिशा नै बदलिदियो। महिलासँग दुईजना पुरुष देखिए। पहिलो कुराकानी, त्यसपछि सँगै हिँडेको, त्यसपछि पेय पदार्थ र केही बेरमा महिला बेहोस। इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी राकेश थापाका अनुसार ती व्यक्तिले महिलालाई नसालु पदार्थ मिसाइएको पेय पदार्थ खुवाएका थिए। त्यसपछि सुनका गरगहना, मोबाइल र नगद लिएर उनीहरू मोटरसाइकलमा फरार भएको देखिएको थियो। उनीहरूले प्रयोग गरेको पल्सर मोटरसाइकलको नम्बर पनि सीसीटीभीमा कैद भएको थियो। यही एउटा नम्बर अनुसन्धानको सबैभन्दा ठूलो सूत्र बन्यो। केही दिनपछि प्रहरीको खोजी टोली बनेपामै पुग्यो। असार 7 गते बुद्धकुमार श्रेष्ठ पक्राउ परे। प्रहरीले उनीसँगै घटनामा प्रयोग भएको मोटरसाइकल पनि बरामद गर्यो। पीडित निर कुमारी घोरासाइनेले पनि पक्राउ परेका व्यक्तिको शनाखत गरिदिन्। घोरासाइनेले प्रहरीलाई बताएअनुसार बुद्धकुमार श्रेष्ठले पहिले बैंक देखाइदिन आग्रह गरेका थिए, त्यसपछि गर्मीको बहाना बनाएर फ्रुटी खान प्रस्ताव गरेका थिए। अर्को व्यक्ति थिए केदार श्रेष्ठ, सहयोगी बनेर छाता जस्तो गरी ओढ्ने कपडा समातेका थिए। हेर्दा सबै कुरा सामान्य देखिन्थ्यो, तर बुद्ध र केदारको गतिविधि योजनाबद्ध थियो। विश्वास जित्ने, पेय पदार्थ खुवाउने, बेहोस बनाउने र लुटपाट गरेर भाग्ने। प्रहरीको प्रारम्भिक सोधपुछमा खुलेका व्यक्ति केदार श्रेष्ठ पनि असार 11 गते भक्तपुरबाट पक्राउ परे। तर अनुसन्धान अझै रोकिनेवाला थिएन, किनभने चोरी भएका सुन कहाँ पुग्यो? प्रहरी यही प्रश्नको उत्तर खोज्दै थियो। अनुसन्धानले देखायो, सुन मध्यपुर ठिमी स्थित एउटा ज्वेलर्समा बिक्री गरिएको थियो। प्रहरी त्यहाँ पनि पुग्यो, खानतलासी गर्यो र केही सुन गलाइसकेको अवस्थामा फेला पर्यो। यससँगै सुन पसलका सञ्चालक नवराज घिमिरे विकलाई पनि प्रहरीले पक्राउ गर्यो। अब प्रहरीले एक दुई व्यक्ति मात्रै होइन, सम्भावित नेटवर्कको अनुसन्धान गरिरहेको थियो। अनुसन्धान झन्झन गहिरिँदै गयो। त्यस क्रममा यस्तै शैलीका अन्य घटनाहरू पनि जोडिन थाले। वैशाख 7 गते 69 वर्षीय एक वृद्ध पहिले बैंक खोज्ने बहानामा, पछि फेन्टा, त्यसपछि बेहोस अनि 70,000 रुपियाँ र सुनको औँठी गायब। जेठ 8 गते तनहुँ जिल्लामा एक महिलालाई फ्रुटी खुवाइयो। उनी बेहोस भइन्। कानमा लगाएको सुनको रिङ र अरू गहना गायब।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जेठ 29 गते फेरि अर्की वृद्ध महिला त्यही गिरोहको निशानामा परेका थिइन्। उनलाई पनि सुरुमा विश्वासमा लिएर जुसमा नसालु पदार्थ मिलाएर खुवाइयो। बिउजिँदा उनको सुन पनि गायब। प्रहरी अनुसन्धानबाट के साबित भयो भने यी घटनाहरूमा एउटै ढाँचा देखिन्छ र एउटै समूहको संलग्नता देखिन्छ। यो गिरोहको लक्षित व्यक्ति प्राय वृद्ध वृद्धा वा एक्लै यात्रा गरिरहेका महिला वा पुरुष पनि हुन सक्छन्। पहिले मित्रवत व्यवहार, त्यसपछि खानेकुरा वा पेय पदार्थ र अन्तिममा लुटपाट गरेर टाप। अनुसन्धानको सबैभन्दा चकित पार्ने पक्ष यहीँबाट सुरु हुन्छ। प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार पक्राउ परेका बुद्ध कुमार श्रेष्ठको नाम 2065 सालको एउटा मुद्दामा पनि जोडिएको देखिन्छ। पाल्पामा एक व्यक्तिलाई नसालु पदार्थ खुवाएर लुटपाट गरिएको घटनामा पनि उनी पक्राउ परेका थिए। त्यो मुद्दामा अदालतले उनलाई 5 वर्षभन्दा बढी कैद सजाय सुनाएको थियो। प्रहरीका अनुसार उनले उक्त सजाय भुक्तान गरिसकेका छन्। उही घटनामा केदार श्रेष्ठ पनि पक्राउ परेका थिए, तर अदालतबाट उनले सफाई पाए। यसका अतिरिक्त केदार श्रेष्ठ अभद्र व्यवहार र जुवा सम्बन्धी मुद्दामा पनि यसअघि पक्राउ परेको प्रहरीको विवरणमा उल्लेख छ। यो घटनाले एउटा गम्भीर प्रश्न उठाउँछ। यदि एउटै शैलीका अपराध वर्षौंसम्म दोहोरिन्छन् भने समाज त्यस्ता जोखिमबारे कति सचेत हुन सक्छ? हामीले सिक्नुपर्ने कुरा धेरै छन्। यस्ता घटनामा अपराधीले हतियार प्रयोग नगर्न पनि सक्छ। उसले डर देखाउँदैन, उसले झगडा गर्दैन, बरु ऊ तपाईँको साथी बन्न खोज्छ। त्यसैले यस्तो अपराध झन खतरनाक हुन्छ, किनभने पीडितले आफै विश्वास गरेर अपराधीलाई नजिक ल्याउँछन्। यदि कुनै अपरिचित व्यक्तिले बैंक देखाइदिन भन्यो, नोट साट्न सहयोग माग्यो वा अचानक चिसो पेय पदार्थ खान प्रस्ताव गर्यो भने सावधान हुनुहोस्। सामान्य देखिने यो व्यवहारले केही मिनेटमै तपाईँलाई ठुलो क्षति गराउन सक्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो घटनामा पक्राउ परेका तिनैजनामाथि अनुसन्धान जारी छ। अदालतले दोषी ठहर नगरेसम्म उनीहरू कानुनी रूपमा अभियुक्त हुन्, दोषी होइनन्। तर प्रहरीले गरेको अनुसन्धानले एउटा कुरा भने स्पष्ट देखाएको छ, विश्वासलाई हतियार बनाएर गरिने अपराध दिन प्रतिदिन नयाँ स्वरूपमा देखिन थालेका छन्। अपरिचित व्यक्तिबाट दिइएको खानेकुरा वा पेय पदार्थ स्वीकार नगर्नु, सार्वजनिक स्थानमा सतर्क रहनु र कुनै पनि शङ्कास्पद गतिविधि देखिएमा तुरन्त प्रहरीलाई जानकारी गराउनु नै यस्ता घटनाबाट बच्ने सबैभन्दा प्रभावकारी उपाय हुन सक्छ। यदि यो भिडियोले तपाईँलाई केही नयाँ जानकारी दियो भने यसलाई आफ्ना परिवार, विशेष गरी वृद्ध आमा बुवा र गाउँघरका आफन्तसँग अवश्य पुर्याउनुहोस्। सायद तपाईँको एउटा सेयरले अर्को सम्भावित पीडितलाई जोगाउन सक्छ। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।